हेलो गुड आफ्टरनुन सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत छ सिर्जना लामिछाने युट्युब च्यानलमा। आज चाहिँ हामी पञ्चमहालक्ष्मी टेम्पल, यो चाहिँ कहाँनिर छ भने साखुबाट ठ्याक्क पारिपट्टि, हामी साखु त्यो साली नदी टेम्पल जान्छौँ नि, त्यहाँबाट ठ्याक्क पारी 5-10 मिनटको बाटो रहेछ। एकदमै राम्रो रहेछ हैन। हामी यत्तिकै ऱ्यान्डमली भ्लग गरेछौँ, त्यस्तो बिना प्लान यत्तिकै उठेर हिँडेको सरोज भाइ र म आकाश दाई। एकदमै राम्रो रहेछ, तपाईँहरू पनि भिजिट गर्न आउनु होला। के कस्तो रहेछ सरस्वती हेरौँ है त भित्र।
कति बजे बन्द हुन्छ आमा? कति बजे बन्द हुन्छ? 5 बजे त होइन, 6 बज्न लागिसक्यो। 6 बजे होला, 6 बजे। हामी चाहिँ प्रवेश गरिसक्यौँ होला, 6 बजे थियो के अरे, आमा त 5 बजे भन्नुहुन्छ। प्रवेश गऱ्यौँ हामी यहाँभित्र होइन। कस्तो छ हेरौँ है त। टिकटकमा चाहिँ राम्रो देखेको हो। यस्तो यस्तो रहेछ यतातिर चाहिँ केराबारी, अनि एउटा निर्माणाधीन पुल के बन्दैछ होइन। अनि त्यसपछि यस्तो यस्तो राम्रो ठाउँ रहेछ। यो दुइटा कहाँ गयो कि? अनि ऊ त्यहाँ हामी पहिला त्यहाँ राखेको थियौँ स्कुटी बाइक, अनि होइन तलै जान्छ सामान, हिँड्न गाह्रो भएर। यतातिर पनि यस्तो बनाउँदै रहेछ, अलि देखाइदिनु पर्ला, अलि त्यो नदेखिँदो रहेछ। सबै फर्किसक्नु भयो, हामी चाहिँ बल्ल आउँदै। धन्यवाद धन्यवाद। मैले के भनेको र तिमीलाई? केराबारी यहाँनिरबाट गेट, केरा। ओह के हो र अहिले गाह्रो हुने। हामी जान्छ यता हो, तर पनि त्यो अलिकति उ छ, उहीँ गएर देखाइदिन्छ। ऊ यहाँ यस्तो बनाउँदै हुनुहुन्छ कि, यहाँ पनि बनायो भने बहुत राम्रो हुनेवाला छ है। भन्नुहोस् त तपाईँ कहाँको भन्नुभयो? अहिले लिएर प्युठान दाङ कपिलवस्तु हो। मेरो अर्घाखाँची खोइ छेकिरहेको त्यहाँ सबै जिल्लाहरूको नामहरू पनि रहेछ। के गर्नु दाइ, तपाईँ भ्लगमा आउनुहुन्छ?
नै भिडियो गर्नु नै
हँ हुन्छ कि नै? मैले त यही हाइलाइट गरेर हालिदिने हो। तपाईँलाई भ्लगमा आउन प्रब्लम के हुन्छ?
केही हुँदैन।
अनि किन नाइ भन्नुभएको त?
यहाँ त हुनु पऱ्यो त, केही पनि नै।
हँ
अहिले जोरले हिँड्नु नि, अनि मेरो पनि आउँछ।
के हुन्छ प्रब्लम? हँ भन्नु न, मैले हाल्छु ल। सरोज भाइ हामी छुट्टै जाऊँ, हामी दिदीभाइ मात्रै घुम्न आएको, कोही आएको होइन अरू यो मन्दिरमा।
नखिच्दिन्छ।
किन खिचिदिनु पर्यो? हामी दुई भाइना मात्रै आएको हो, कोही आएको होइन अरू। हामी दुई भाइना भएपछि कोही चाहँदैन होइन। सरोज भाइको फेरि आज दिमाग अलिक खल्लो खल्लो भएर, किन भन्दा त्यो कारण सेपरेटमै छ होइन। न न न नसुनाम, सबैलाई सेयर नगरौँ। जाऊँ यताबाट आउनु आउनु। यहाँनिर चाहिँ यस्तो छ कि हामी यहाँबाट भित्र जाने अब।
टाइम 6 बज्नु पऱ्यो क्या।
सिस महलको सिसै सिसा क्या वरिपरि,
यहाँ चाहिँ भित्र त पुरै सिसै सिसाको, सिसै सिसाको।
तर बन्द भइसकेको छ सरोज भाइ आज
अनि यो कहाँ हो यो फेरि?
दिउँसो 3 बजीदेखि 6 बजीसम्म।
कहाँ रहेछ यो?
यताबाट हो जाने, आउनु यताबाट जाने।
हजुर यहीँबाट जाउँ।
ए बाहिर आउन मिल्दैन, तर भिडियो गर्न पाइन्छ कि पाइन्न हौ। तपाईँले त मलाई सनफ्लावरै सनफ्लावर देखाउनु भएको थियो सरोज भाइ। सरोज भाइ सनफ्लावरै सनफ्लावर फुलै फुल भएको देखाउनु भएको थियो। महापञ्चलक्ष्मी स्वयं प्रकट के हो? श्री शालग्राम मन्दिर जाने बाटो।
ल यता जाउँ है त हामी।
पढ्न आएन र अनि यता जाउँ त हामी भनेर जानुभयो। मैले जहाँ भिडियो गर्छु सरोज भाइ त्यहीँ त्यहीँ डिस्टर्ब गर्दै हिँड्नुहुन्छ कि। हामी यही मन्दिर हेर्न आएको होइन। ए यस्तो राम्रो देखाएको थियो नि टिकटकमा। ओ my God, तपाईँ म जहाँ भिडियो गर्छु त्यहीँ त्यहीँ हिँड्नुहुन्छ कि अगाडि अगाडि। जहिले नि सुरु गर्छु भन्दा नि डिस्टर्ब गरिदिने मलाई जहिले नि त्यो मान्छेले। यहाँ त यस्तो गोरुहरू पनि आउँदो रहेछ। बनाले यो त उस पाल्नु भएको दाइहरू होला नि होइन, यहाँको त होइन नि मन्दिरको त। कस्तो राम्रो भाइ, आऊ आऊ। हामी चाहिँ घुम्ने क्रम जारी छ। उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ होइन। हामी एउटा टिकटक बनाइसक्यौँ सरोज भाइ र मैले, फेरि यहीँ बजाइदिनुहुन्छ क्या। ए सेम सरोज भाइ हेर्नु त कति राम्रो क्या, यस्तो यस्तो चिजहरू यहाँ बन्दै पनि रहेछ कुनै कुनै। अनि अब टिकटकमा त धेरै राम्रो देखिन्छ नि त। अनि यस्तो घाँसहरू पनि रहेछ यहाँ, घाँस काट्न आउन नि पाइन्छ। तर हामी होइन, यहीँको समितिको मान्छे मात्रै। हामी माथितिर जानु छ, अझ यतातिर घुम्नु जानु छ। यहाँ मेन मन्दिर रहेछ। गीत बजाइदिएर ऊ कपिराइट त ध्वस्तै हो कि म त संसारमा खास मन्दिर चाहिँ ऊ उहाँ हो, तर मैले दर्शन गर्न जान हुन्न, त्यही भएर म दर्शन गर्न गएन। भित्र रहेछ मन्दिर चाहिँ। अनि यहाँबाट यस्तो राम्रो भ्यूहरू एकदम राम्रो रहेछ कि मैले त सोचेको भन्दा नि राम्रो पाएँ। टिकटकमा देख्दाखेरि त अब त्यो फिल्टरहरू स्मुदिङ के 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 हुन्छ नि, त्यस्तो भन्दा ओरिजिनल हेर्दा झन् आनन्द फिल भयो मलाई चाहिँ होइन। यस्तो राम्रो रहेछ होइन। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। त्यो साँखु ठ्याक्क त्यो नजिकै रहेछ कि देखिँदो रहेछ कि त्यो साँखुको मन्दिर हामी आउँछौँ नि साली नदी, त्यहाँबाट त यति नजिक 5 मिनट मात्रै लाग्दो रहेछ। ठ्याक्कै यहीँसम्म पिच बाटो रहेछ अनि बाइक स्कुटी सबै चिज आउँदो रहेछ। अझै हाम्रो टिकटक बाँकी छ, खै त दुईजना त अझै हामी हाम्रो सामान यस्तै राखेको छौँ कि बेगाडी छ पुरै। तर हामी अब एकछिन दर्शन गर्छौँ, सिसमहल खुल्यो भने हेर्छौँ, खुलेन भने ठिकै छ हेर्दैनौँ। एउटा कुरा चाहिँ यहाँ के रहेछ भने क्यामराम्यान पनि हुनुहुँदो रहेछ। अनि त्यसपछि यहाँ यस्तो यस्तो लाउने चाहिँ अलाउड रहेछ, ठिकै हो यो पनि होइन। यस्तो लाएर चाहिँ जानु। हेलो कसैलाई नसोधी भन्दै गीत सुन्दै आउनुपर्छ उहाँ चाहिँ, गाह्रो भयो। यस्तो राम्रो गेट भाइ। हामी चाहिँ यो मन्दिर घुम्न आएको। आमा डर लाग्दो, म त माथि चाहिँ जान्छु। यतातिर घुम्यौँ, जुत्ता लाउन पाइन्न। ए म त आउँदैन गरे। ओए जुत्ता खोल्न गाह्रो भएर म त आउँदिनँ। सरोज भाइ आउनु क्या यहाँ आएपछि? हँ यस्तो राम्रो राम्रो फुलहरू रहेछ होइन। ए बन्द बन्द। कस्तो फिल हुन्छ होला यहाँ गएर बस्न पाउँदा। बन्द भइसकेको छ यता गेट, के यताको बन्द हुँदो रहेछ, उताबाट मात्रै होला सायद। यो मन्दिरमा यसो पसेर दर्शन गरौँ हेरौँ भनेर त बन्द भइसकेको छ। उताबाट जाम अब त्यतिखेर फोटो खिच्दै हुनुहुन्छ। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो रहेछ नि त। कोही कोहीले जुत्ता खोल्न दुःख भएर आएनन्, म त जाने हो यहाँ आएपछि नि को जाँदिनँ। Oh my God, कस्तो राम्रो मान्छेहरू बल्ल आछन्। गेट बन्द भइसक्यो, सिसमहल पनि बन्द भइसक्यो हामी आउँदासम्म। ओहो के के जाति अलवार अलवारे समथिङ समथिङ, मलाई पढ्न त आएन खासै, के के छ होइन। कस्तो राम्रो ढोका है, यो बनाउन कस्तो राम्रोसँग बनाएको क्या। ओ हात्तीको आँखा, अलवार श्री परकाल स्वामीजी समथिङ समथिङ लाइन लाएर बस्नु भयो। यस्तो यस्तो रहेछ। यहाँ आएको बन्द थियो अनि उताबाट आएको हामी। आउनु न छिटो, हामी आउँदा त बन्द भइसकेछ गुफा पनि, सिसमहल पनि बन्द भइसकेछ। कस्तो भ्लग बनाउँदै आएको थिएँ, अब यस्तो भ्लग हालौँ कि नहालौँ। भोलि पनि खुल्छ भाइ, नाइ पनि भोलि आउँछु म त।
गुफा माथि छ है।
गुफा र सिसमहल चाहिँ नाइ त्यता जानु पाउँदैन अब घर। गुफा र सिसमहल चाहिँ बिहान 10 बजीदेखि 5 बजीसम्म मात्रै खुल्छ अरे। तपाईँहरू आउनुभयो भने अलिक चाँडै आउनु। अहिले चाहिँ कति बज्यो? 7 बजे साँझको, 6:45 भयो, त्यही भएर ढिलो भयो हाम्रो। हामी गुफा घुम्न पाएनौँ भने सिसमहल पनि पाएनौँ, तर ठिकै छ, त्यो मन्दिर हेर्न पायौँ। गुफाहरू त हेरेको टिकटकमा, तर ठिकै छ। सिसमहलको दर्शन गर्न नपाए पनि मन्दिर आइयो, टिकटक बनाइयो। यी सिसमहल दर्शन भनेर यहाँ रहेछ सिसमहलको यो बिल्डिङ हो यो चाहिँ। अनि सरोज भाइहरू पछाडि हुनुहुन्छ, म चाहिँ निस्केँ। अझै बन्दैछ, राम्रो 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 बन्दैछ, पछि पछि होला। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम राम्रो स्वच्छ वातावरण। यी सिसमहल दर्शन भनेर।
कस्तो लाग्यो मेरो छोटो मिठो भिडियो होइन? अब रात पऱ्यो, हामी घर जान्छौँ। अनि त्यसपछि बाँकी अर्को भिडियोमा अब घरदेखि आएदेखि एउटा भिडियो बनाएको, त्यही पनि यस्तो अधुरो मेरो भिडियो, त्यही पनि ठिकै छ। सबैलाई बाई बाई।